Hello guys, welcome to our YouTube channel. र आज म यस भिडियोमा तपाईहरुलाई नेपालको भूगोलको भाग 3 मा जलस्रोतको बारेमा वर्णन गर्नेछु। This is a very interesting topic for the Lok Sabha guys. र लोकसभामा सोध्ने सम्पूर्ण जलस्रोत सम्बन्धी प्रश्नहरू यस भिडियोमा देखाइएको छ, त्यसकारणले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। जलस्रोततिर जाँदाखेरि विश्वको 4 भागमध्ये 3 भाग पानी र 1 भाग जमिनले ओगटेको छ। जलस्रोतको दृष्टिले ब्राजिल पछि विश्वको दोस्रो ठुलो राष्ट्र नेपाल हो। अब जलस्रोतको विशेषतातिर जाम। नेपालले विश्वको २.२७% भाग ओगटेको छ र साना ठुलो गरी करिब ६०००वटा नदीनाला छन् र जलस्रोतको उत्पादन गर्ने क्षमता ८३,००० मेगावाट रहेका छन्। यो नदीनालाहरू ११ किलोमिटरभन्दा बढी लामा छन् र जलभण्डारको क्षमता २,०२,००० मिलियन क्युबिक मिटर रहेको छन् र नदीको आधारमा नामाकरण गरिएको अञ्चल १०वटा छन्। अब हामी उद्गम स्थलतिर जान्छौँ। नेपाललाई उद्गम स्थलको आधारमा 3 भागमा विभाजन गरिएको छ, पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तर। अब यिनीहरूको परिभाषा बुझ्नुपर्ने छ। पहिलो स्तरको नदीको परिभाषा कसरी दिने त हामीहरूले? सदाबहार एवं हिमाली पूर्वगामी नदीलाई पहिलो स्तरको नदी हो, जस्तै कोशी, गण्डकी र कर्णाली नदी आदि। दोस्रो स्तरको नदीलाई हामीले कसरी परिभाषा गर्ने हो त? महाभारत पर्वत श्रृङ्खलाबाट बग्ने नदीलाई दोस्रो स्तरको नदी भनिन्छ। यसलाई पर्वतीय अनुगामी नदी पनि भन्छ, जस्तै मेची, कङ्काई, बागमती, कमला आदि। त्यस्तै तेस्रो स्तरको नदी भन्नाले के बुझिन्छ, त्यसको परिभाषा कसरी दिने? चुरे पर्वत श्रृङ्खलाबाट बग्ने नदीलाई तेस्रो स्तरको नदी भन्छ, जस्तै मैनावती, सिरेसिया, तिलसौे आदि। कोशी प्रदेशको परिभाषा कसरी दिने हो त साथीहरू? पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिमको लामटाङ हिमालसम्मको प्रदेशलाई कोशी प्रदेश भनिन्छ। त्यसैगरी गण्डकी प्रदेशको परिभाषा कसरी दिने हो त? पूर्वमा लामटाङ हिमालदेखि पश्चिमको धौलागिरी हिमालसम्मको प्रदेशलाई गण्डकी प्रदेश भनिन्छ। त्यस्तै कर्णाली प्रदेश भन्नाले के बुझिन्छ त? पूर्वमा धौलागिरी हिमालदेखि पश्चिमको व्यासऋषि हिमाली नन्दादेवीसम्मको प्रदेशलाई कर्णाली प्रदेश भनिन्छ। अब हामी जान्छौँ कोशी प्रदेशका विशेषताहरू। कोशी प्रदेशका विशेषताहरू के के छ त साथीहरू? नेपालको सबैभन्दा ठुलो नदी हो। यो नदी भारतमा पुगेपछि बिहारको दुख वा दामोदर भनेर चिनिन्छ। नेपालको सबभन्दा बढी स्थान परिवर्तन गर्ने नदी पनि कोशी प्रदेश हो। चीनको ह्वाङहे नदीपछि सबैभन्दा बढी बालुवा बोक्ने नदी पनि कोशी प्रदेश हो। कोशी नदीको नामाकरण कुशक ऋषिबाट गरिएको हो। औसत जलप्रवाह १५६४ क्युबिक मिटर प्रति सेकेन्ड रहेका छन्। लम्बाइ ७२० किलोमिटर रहेका छन्। विद्युतीय क्षमता २२,००० मेगावाट रहेका छन्। यस नदीका ७ सहायक नदीहरू पनि छन्। सुनकोशी, दुधकोशी, इन्द्रावती पश्चिम दिशामा, दामोदर पूर्व दिशामा र यसलाई ओलोङ्गौला घाटीबाट नेपाल प्रवेश गरेका थिए। दामोदर र अरुण भनेको ठुलो सहायक नदी हो। विश्वको सर्वोच्च स्थानमा रहेका लिखु सानो सहायक नदी र वरुण छन्। अब हामी गण्डकी प्रदेशको विशेषतातर्फ लाग्दाखेरि नेपालको सबैभन्दा गहिरो नदी पनि गण्डकी प्रदेश हो। यो नदी चितवन पुगेपछि नारायणी नदी पनि भनिन्छ। गण्डकी नदीको नामाकरण गण्डक ऋषिबाट गरिएको हो। औसत जलप्रवाह १७१३ क्युबिक मिटर प्रति सेकेन्ड छन्। यसको लम्बाइ ३३८ किलोमिटर रहेका छन्। विद्युत क्षमता २१,००० मेगावाट रहेका छन्। यस नदीको ७ सहायकहरू नदीहरू पनि छन्, जस्तै बुढा गण्डकी, सेती गण्डकी, मादी, दरौती र मर्स्याङ्दी। यो मर्स्याङ्दी नदी भनेको लामो नदी हो। त्यस्तै काली गण्डकी ठुलो सहायक नदी शालिग्राम पाइन्छ। तीर्थस्थल क्षेत्र गङ्गा स्वरूप पनि भनिन्छ। त्रिशुली साना सहायक नदी छन्। कर्णाली प्रदेशको विशेषतातर्फ लाग्दाखेरि नेपालको सबैभन्दा लामो नदी कर्णाली प्रदेश हो। यो नदी भारतमा पुगेपछि घाघरा नदी पनि भनिन्छ। डोल्फिन दुर्लभ प्राणी यस प्रदेशमा पाइन्छ। औसत जलप्रवाह १३-१६ क्युबिक मिटर प्रति सेकेन्ड रहेका छन्। लम्बाइ ५०७ किलोमिटर, विद्युत क्षमता २५,००० मेगावाट रहेका छन्। यस नदीमा ७ सहायक नदीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेडी, सानो भेडीलाई उत्तर गङ्गा भनिन्छ, तिला र बुढी गङ्गा र सेती रहेका छन्। हामीले कर्णाली प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेशको विशेषता पढ्यौँ। अब आउँछौँ कङ्काई नदी। कङ्काई नदी भनेको यो नदी भारतमा पुगेपछि बिरिङ्गे नदी भनिन्छ। यो नदीको सहायक नदी भनेको पुवा खोला, माई खोला र जोगमाई खोला हो। अब हामी बबाई नदीतर्फ जान्छौँ। बबाई नदीको उद्गम स्थल के हो, यसको लम्बाइ कति हो र यस बबाई नदीमा कस्तो प्राणीहरू पाइन्छ र यसरी बुझ्न जरुरी छ। त उद्गम स्थल सल्याङ जिल्लामा महाभारत पर्वतमा लम्बाइ १९० किलोमिटर गोही पाइन्छ। भारतमा पुगेपछि सरयू भनेर चिनिन्छ। त्यस्तै बागगङ्गा नदीको उद्गम स्थल के हो त, लम्बाइ कति हो, त्यो बुझ्न जान्न जरुरी छ। उद्गम स्थल अर्घाखाँची जिल्ला चुरे पर्वतमा अवस्थित छ। लम्बाइ ६२ किलोमिटर रहेको छ। अब हामी बागमती नदीतर्फ लाग्छौँ। यसको लम्बाइ कति हो त, यो जान्न जरुरी छ। यसको लम्बाइ १६३ किलोमिटर रहेको छन् र तराई पुगेपछि रौतहट र सर्लाही जिल्लाको सिमानाको काम गरेका छन्। त्यस्तै राप्ती नदी। राप्ती नदीको विशेषता के छ त, नेपालको एउटै नामले दुई तिरबाट बग्ने नदी भनेको राप्ती नदी। यसको उद्गम स्थल रोल्पा जिल्ला महाभारत पर्वत, यसलाई दुधमती भनेर चिनिन्छ। महाकाली नदी भनेको उद्गम स्थल अपी हिमाल, लम्बाइ २३० किलोमिटर, भारत पुगेपछि शारदा भनेर चिनिन्छ। त आज हामीले नेपालको भूगोल सम्बन्धी जलस्रोतको बारेमा पढ्यौँ। जलस्रोत नेपालमा कति भूभाग ओगटेको छन् र यसमा नदीनालाहरूको क्षमता कति छन् जलस्रोतको, यस्ता कुराहरू पढ्यौँ। त्यस्तै उद्गम स्थलको आधारमा हामीले पहिलो स्तर, दोस्रो स्तर र तेस्रो स्तरको नदीहरूको परिभाषा र त्यसको उदाहरणहरू पनि पढेका छौँ। र साथसाथै यस भिडियोमा हामीले नेपालको प्रमुख नदीहरू कोशी, गण्डकी र कर्णाली र सहायक नदीहरू बबाई, बागमती, कङ्काई र महाकालीको परिचय र विशेषताहरू पढ्यौँ। Thank you for watching this video everyone.